नेपाल टिभी।
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू। ला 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 लै बालै फरारा। डराउनु भयो।
एकदमै मन पराएको, प्रपोज गरेको र डेटिङ गएको त्यस्तो कुनै क्षण सेयर गरिदिनुहोस् अलिकति।
यत्रो उमेर भइसक्यो, डेटिङ गएको क्षण नभएको त कुरै चाहिँ हुँदैन होइन, छैन भन्दा मिल्दै मिल्दैन। अनि मन पनि कतिपय मान्छेहरूको के मनपर्छ, कतिपय कुराहरू हुन्छ नि, कुनै कुनै मान्छेहरूको चाहिँ मान्छेहरूले चाहिँ यसरी आकर्षित पार्छ कि होइन, त्यस्तो मन पराउने क्षणहरू पनि हुन्छ नै। तर अब अहिले आएर त ती कुराहरू किन खोलिराख्नु होइन, छोरी नै 7 वर्षको भइसक्यो। चाहिँ फाइटर दोहोरीको चाहिँ रियल फाइट गर्न मनपर्ने मान्छे।
नमस्कार, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ निकै चर्चित गायिका, पछिल्लो समय दोहोरी ब्याटलबाट एकदमै चर्चामा आउनुभएकी गायिका तथा मोडल प्रीति आले, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
निकै राम्रै हुनुहुन्छ, गेटअप पनि एकदम फरक खालको। दोहोरी नेपालमा चाहिँ दोहोरी ब्याटल सायदै यहाँबाट सुरुवात भएको होला सायद मेरो हिसाबले। दोहोरीमा पनि एउटा फरक खालको चाहिँ सृजना र स्टाइल।
हजुर, हामीले जस पहिलो नै भन्नुपर्छ त्यो दोहोरी ब्याटललाई। अब दोस्रो चाहिँ आउँदैछ छिट्टै। पहिलोचोटि अलिकति नयाँ जेनेरेसनलाई चाहिँ हामीले टार्गेट गरेर, अर्थात् दोहोरी नसुन्नेहरूलाई टार्गेट गरेर निकालेको।
बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ यहाँ चाहिँ, मोडलिङ पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, स्टेज प्रोग्राममा पनि त्यतिकै छाउनु भएको छ। गेटअपको कुरा गर्ने हो भने दर्शकबिनलाई थाहा नै छ, यहाँले हेरिरहनु भएको छ, एकदमै हट, क्युटी ब्युटी सबै कुरामा पोख्त, सबै कुरा मिलेको, स्वर पनि त्यतिकै राम्रो, जिउडाल पनि त्यतिकै राम्रो। चाहिँ के खानुहुन्छ यहाँले?
खाएर त हुँदैन नि, नखाएर हो।
दर्शकका लागि चाहिँ त्यस्तो केही खुराक छ भने भन्नुहोस् है, घरमा खानको लागि चाहिँ भिटामिन भएको चाहिँ साग बढी खाने कि मासु बढी खाने कि यहाँ के गर्ने खास?
होइन, सागसब्जी नै बढी खाने, हरियो तरकारीहरू धेरै खाने, फलफुल धेरै खाने, माछा मासुबाट टाढै बस्ने प्रायः सकिन्छ भने।
यस्तो राम्रो भन्नुको लागि माछा मासुबाट टाढै बस्यो भने यस्तो राम्रो भइन्छ अरे। प्रीति आलेको विचार यहाँले सुनिसक्नु भएको छ। अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब तिज लागेछ, त्यही भएर अब गीतको लगभग सबै तिजको भिडियोहरू सकियो, लिपसिङ दिनुपर्ने गीतहरू पनि सकियो। अब तिज पछाडि आउने गीतहरूको लिपसिङहरू बाँकी छ र यसै नै मिडियासँग भेटघाट भइरहेछ। अब अर्को हप्ताबाट चाहिँ तिजको कार्यक्रमहरूमा व्यस्त हुन्छु।
त्यस्तै धमाकेदार प्रस्तुति केही नयाँ स्वादमा फरक तरिकाले ल्याउने तयारी पनि हुँदै होला क्यारे?
अब एकदमै अझै धेरै सबै दर्शक श्रोताहरूले कुरिराख्नु भएको भनेको ब्याटल 2 हो। ब्याटल 2 को लागि हामी तिज पछाडि दसैँ लगत्तै हामी सुरु गर्छौँ। सुरु गर्छौँ भन्नाले अब त्यस छिटै ल्याउने प्रयास गर्छौँ, सुरु भइसकेको छ। र अन्य गीतहरू पनि छ थुप्रै, तर मेरो आफ्नो एल्बम भनेर चाहिँ तर तुरुन्तै तयार छैन अहिले।
होइन, यति राम्रो हुनुहुन्छ, सानैदेखि नै राम्रो हुनुहुन्थ्यो कि पछि गएर राम्रो हुनुभयो?
खुसी लाग्यो, राम्ररी भनिदिनु भयो, खुसी लाग्यो। मेकअपले होला।
मेकअप चाहिँ खासै त्यति धेरै गर्नुहुन्न जस्तो लाग्यो मलाई त। त्यसै राम्री, नेचुरली राम्रो हुनुहुन्छ यहाँ चाहिँ।
गर्ने भने पनि म मेरो आफ्नो छालालाई सुहाउँदो गर्छु,
सुहाउँदो खालको मेकअप गर्नुहुन्छ,
सुहाउँदो गर्छु। जस्तै हुन्छ नि, अब घाँटी छुट्टै गाला छुट्टै देखिने गर्दिनँ कि, लगभग सेम सेम देखिने गर्छु। हात अनुहार।
दर्शकबिन, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ निकै चर्चित दोहोरी ब्याटलबाट छुट्टै चर्चा बटुल्न सफल चर्चित गायिका प्रीति आलेजी हुनुहुन्छ। अब दर्शकका लागि त्यही चर्चित गीत नै राख्न हामीलाई पस्किन मन लाग्यो। यतिखेर दर्शकले हेरिरहनु भएको छ, कानका पर्दा र आँखाका झ्यालहरू एकदमै खुल्ला हुन्छ पक्कै पनि तपाईँहरूको यो सुन्दाखेरि। एउटा चोटिलो प्रहार दर्शकको लागि।
ब्याटल नै भन्नु खोज्नु भयो होला।
हजुर, स्योर।
ओइ भाइ ओइ, आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू। ला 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 लै बालै फरारा। डराउनु भयो। गते दसैँको कार्यक्रमहरू हेरौँ, राम्रै छ। दर्शक श्रोताहरूको माया पाइरहेको छु, यहाँको आशीर्वाद पाइरहेको छु।
साउनको लगभग अन्त्यतिर छौँ हामी, साउन महिना जाने बेला भएको छ, भदौ आउने आउने क्रममा छ। पानी पनि आकाशबाट चाहिँ सिमसिम पानी परिरहेको छ। यस्तो रमाइलो मौसममा हामी छौँ, रोमान्टिकल मुडमा पनि छौँ हामी, र त्यसमा पनि एकदमै हट हेरिरहनु लाग्ने, हेर्दाखेरि आँखा नथाक्ने टाइपमा हामीले हेर्दैछौँ प्रीति आलेजीलाई।
रोमान्टिक मौसम छ।
गायिका पनि हुनुहुन्छ र आफै मोडलिङ पनि गर्नुहुन्छ आफ्नै गीतमा। यो केटाहरूलाई थर्काउने खालको गीत बनाउनु भएको छ, सेकेन्ड पार्ट चाहिँ त्यस्तै खालको छ कि के छ? अलिकति
हेरौँ अब सेकेन्ड पनि लगभग सेकेन्ड चाहिँ हामीले योभन्दा अझै फरक र योभन्दा अझै राम्रो बनाउने कोसिसमा छौँ, किनकि ब्याटल 1 नै हामीले यति धेरै चाहिँ मन पराइदिनुहुन्छ भन्ने त्यति धेरै ठुलो आशा राखेको थिएनौँ, तर केही फरक चाहिँ हुन्छ, अलिकति केही फरक चाहिँ पाउनुहुन्छ भन्ने आशले गरेका थियौँ।
मोडिफाई गर्नुहुन्छ।
यो सेकेन्डमा चाहिँ अझै धेरै मेहनत साथ हामी आउँदैछौँ, अलि तयारीको साथ आउँदैछौँ, त्यही भएर अलि लामो समय लागिरहेछ।
लामो समयको पर्खाइपछि सेकेन्ड पार्ट चाहिँ अभियसली फर्स्ट पार्टभन्दा धेरै नै एक्सपेक्टेड टाइप, अझ आशा गरे भन्दा राम्रो होला, हामी आशा गर्छौँ। अनि यस्तो एटिट्युडवाला हुनुहुन्छ तपाईँ चाहिँ, हाइपरनेस, टेम्पर हाई होइन, भित्रैबाट चाहिँ पारो तात्ने खालको, शब्द पनि त्यस्तै जुझारु टाइपले होइन। अनि केटाहरूले त धेरै नै प्रीतिजीलाई नाम भने जस्तै पछ्याउँछन् होला नि त, धेरै सिटी बजाउँछन् होला साइडमा बसेर, बाटोमा हेर्दाखेरि पनि हिँड्न गाह्रो भएको त्यस्तो कुनै मोमेन्ट याद छ तपाईँलाई?
अलिक पहिला पहिला त्यस्तो हुन्थ्यो, अहिले त धेरै जसो चिन्नुहुन्छ, धेरै जसोले चिनिहाल्नुहुन्छ, यसो एकछिन हेरेपछि ए प्रीति आले भनेर ब्याटल भनेर सम्झिहाल्नुहुन्छ। अलिक पहिला पहिला चाहिँ अलिअलि गाह्रो त हुन्थ्यो यस्तो यस्तो कुराहरू, लेडिज भइसके पछाडि, त्यहीमाथि हाम्रो समाजमा, हाम्रो नेपालको परिवेशमा शिक्षित समाज भएको कारणले पनि यस्तो धेरै कुराहरू त झेल्न परि नै हाल्छ।
नेपाली समाज त्यति सजिलै पचाउने खालको टाइपको छैन अहिले। नेपाली समाजमा धेरै कुराहरू लुकाउनु पर्ने हुन्छ, धेरै कुराहरू सजिलै पोख्न मिल्दैन पनि। जुन कुरा आफूसँग क्षमता छ त्यो क्षमता अनुसार चाहिँ देखाउन पनि मिल्दैन जस्तो हामीलाई महसुस हुन्छ, हामीले देखिरहेको पनि हुन्छौँ, कतिपय मिडियाहरूमा त्यो कुराहरू आइरहेका हुन्छन्। अनि प्रीतिजीलाई चाहिँ कस्तो खालको गीतमा अब मैले मोडलिङ पनि गर्ने, गीत गाउने टाइपको हुन्छ नि, भित्री इच्छा के फरक तरिकाले त ल्याउनु भएको छैन, के छ खास?
यस्तो छ, धेरै जसो म लोकगीतबाटै आएको कारणले म प्रत्यक्ष दोहोरी गाउन मन पराउने मान्छे। प्रत्यक्ष दोहोरीको भिडियोहरू धेरै आइरहेको हुन्छ युट्युबमा, लगभग प्रोग्रामै पछि, लगभग दिनै पछि एउटा प्रोग्राम हुन्छ अबको सिजनमा, र विभिन्न स्टेजहरूको एक दिनमा एउटा भिडियो आइरहेको हुन्छ युट्युबमा, सबैले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ। म धेरै जसो रियल चाहिँ फाइटर, दोहोरीको चाहिँ रियल फाइट गर्न मनपर्ने मान्छे, त्यही भएर मलाई लाइभ दोहोरीमा जस्तो मजा अरूमा त हुँदैन नै, तर अरू गीतहरू पनि आइरहेको छ। म आफै मोडलिङ गरेर भने एकदमै मोडल नै हुन्छु, मोडलिङ नै गर्छु भन्ने इच्छा लाग्दैन जनतनी गीतहरूमा। खासै म आफूले गाएको गीतहरू एक दुईवटामा मोडलिङ चाहिँ गरेको छु मैले, तिजको गीतहरूमा पनि एक दुईवटामा म आफूले गाएकोमा चाहिँ गरेको छु, तर एकदमै मोडलिङ भनेरै त्यस्तो इच्छा चाहिँ लाग्दैन मोडलिङतिर चाहिँ।
त्यो गीतमा दोहोरी ब्याटलमा भने जस्तै गरी रियल लाइफमा, त्यो त रियल लाइफ भयो होइन, रियल लाइफमा र रियल लाइफमा फरक छ नि त। बाटामा कसैलाई त्यो पल के कुटेको, थप्पड हानेको त्यस्तो कुनै मोमेन्ट याद छ?
म एकदम कुल छु मान्छे, अलि धेरै हदसम्म नै सहन्छु होइन, अलि असह्य नै भयो भने चाहिँ गर्छु नै त्यो होइन। लगभग धेरै होइन, 4-5 चोटि त्यस्तो परेको छ, कुटपिटमा परेको छ 4-5 चोटि जस्तो। धेरै सहन्छु म, धेरै सहनशील छु। लगभग नर्मल कुराहरूलाई चाहिँ एकदम नर्मलकै रूपमा लिन्छु, खासै उस गर्दिनँ।
प्रकाश लाग्यो भने
अलिक बढी नै भयो भने कुनै कुनै मुडहरूमा चाहिँ त्यस्तो छ, त्यस्तो रेकर्डहरू छ।
दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। आज एकदमै आहा मोमेन्ट भइरहेछ। हामीसँग हुनुहुन्छ चर्चित गायिका तथा मोडल प्रीति आलेजी हुनुहुन्छ। अब एउटा मिठो गीत दर्शकका लागि प्रीति आलेजीको स्वरमा।
के ब्याटल मन पराइदिनु भएको भन्दा अगाडि नै चाहिँ मलाई लोकदोहोरी गायिका भनेर अलि धेरै चिनाउन सफल मेरो गीत फुले बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी, धेरै लोकदोहोरी सुन्न हेर्न मन पराउनु हुने दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको गीत हो। केही हदसम्म जस चर्चा कमाउन सफल गीत, केही अवार्डहरू पनि जित्न सफल गीत हो। कुमार पुन्दाई र मैले गाएको छु, फुले बामरी सुनाउँछु। सुताम सानो र छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी, बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
म भोलि गइहाल्छु बस राम्ररी, कति मिठो शब्द सुनिरहँ लाग्ने खालको, एकैचोटि मुटुको केन्द्रबिन्दुमा ताक्ने गरी भन्नुभयो यहाँले चाहिँ। दर्शकका लागि धेरै छन् हामीसँग आज। अब अलिकति हामी रमाइलो गर्छौँ प्रीतिजीसँग चाहिँ। आज आहा गसिप भइरहेछ, एकदमै रमाइलो मोमेन्ट छ हामीसँग आज। प्रीतिजी, जिन्दगीमा धेरै दुःख सहनुभयो, धेरै सङ्घर्ष गर्नुभयो, जिन्दगीमा धेरै रोएको पल तपाईँलाई कुनै त्यस्तो मोमेन्ट आएको जिन्दगीमा आएको छ भने सेयर गर्न सक्नुहुन्छ?
म खासै धेरै रुँदिनँ, मलाई रुन मन पर्दैन। इभन रिलमा समेत पनि मलाई रुन मन पर्दैन, रियलमा त छोडिदिनुहोस् होइन।
रुनु परेन जिन्दगीमा।
रुनु त पर्छ नै, तर प्रायः एकदमै म अलि लगभग केटा मान्छे जस्तै अलि साह्रो साह्रो मनको छु क्या। खासै धेरै चाहिँ रुँदिनँ म, पिन्ची छैन, अरू जस्ट नर्मली अरू लेडिजहरू जस्तो पिन्ची छैन।
लाइफमा कसैलाई एकदमै मन पराएको, प्रपोज गरेको र डेटिङ गएको त्यस्तो कुनै क्षण सेयर गरिदिनुहोस् अलिकति।
यत्रो उमेर भइसक्यो डेटिङ गएको छेड नभएको त कुरै चाहिँ हुँदैन होइन, छैन भन्न मिल्दै मिल्दैन। अनि मन पनि कतिपय मान्छेहरूको के मनपर्छ, कतिपय कुराहरू हुन्छ नि, कुनै कुनै मान्छेहरूको चाहिँ मान्छेहरूले चाहिँ यसरी आकर्षित पार्छ कि होइन, त्यस्तो मन पराउने क्षणहरू पनि हुन्छ नै। तर अब अहिले आएर त ती कुराहरू किन खोलिराख्नु होइन, छोरी नै 7 वर्षको भइसक्यो।
दर्शकवृन्द हामीसँग हुनुहुन्छ आहा नेपाल टिभीको आहा गसिपमा प्रीति आलेजी हुनुहुन्छ। अलिकति हामी भित्री कुराहरू खोतल्दैछौँ, दर्शकलाई थाहा नभएको कुराहरू पनि हामी गर्दैछौँ। 7 वर्षको छोरी भए पनि मनका कुराहरू कति कुराहरू सेयर गर्नुपर्छ पर्छ नै होइन। कति तिता कुराहरू होलान्, कति मिठा कुराहरू पनि होलान् होइन। स्विट टाइपको कुराहरू सेयर गर्न मिल्ला। दुःख पनि झेल्नु भएन, धेरै हाँसिरहनु भयो।
दुःख त झेलियो, दुःख त नपाउने कुरै छैन। म गाउँमा जन्मे हुर्केको मान्छे, दुःख त धेरै गरियो, मेहनत धेरै गरियो। यहाँसम्म आउनको लागि पनि 12 वर्ष अगाडिदेखि स्ट्रगल गरेरै आएको हो। विभिन्न दोहोरी साँझहरूमा जागिर पनि गरियो, थुप्रै दुःख कष्टहरू त गरियो नि। एकैचोटि मान्छेहरूले भन्दाखेरि भन्छ ब्याटल गाएर एकैचोटि हिट भयो भन्ने सोच्छ होइन, तर ब्याटलभन्दा अगाडि दर्जनौँ एल्बमहरू निकाल्दै फ्लप भएको कुराहरू कसैले हेर्दैन देख्दैन। त्यही त हो नि, दुःख किन नगर्नु, गरियो, तर दुःखलाई दुःखको रूपमा चाहिँ मैले लिइनँ।
स्कुले जीवनमा चाहिँ यहाँ चाहिँ कस्तो खालको केटी, स्कुले टाइपको?
म एकदम चुपचाप बस्ने प्रायः छु, म धेरै बोल्ने हाँस्ने थिइनँ त्यति बेला, र गीत गाउन नाच्नमा चाहिँ फेरि अगाडि नै सर्थेँ। जस त्यस्तै खालको थियो, अलि धेरै चाहिँ बोल्दैन थिएँ त्यति बेला चाहिँ। अहिले जस्तो चाहिँ धेरै बोल्ने थिएन जस्तो लाग्छ है, यसो सम्झिँदा।
स्कुल लाइफमा चाहिँ एकदम कम बोल्नुहुन्थ्यो होला।
कम बोल्थेँ। अहिले पछि चाहिँ यत्तिको धेरै बोल्ने चाहिँ थिएन, धेरै मिल्ने साथीहरूसँग मात्रै, तर खासै धेरै एकदम यसरी नै अहिले जस्तो चाहिँ थिएन, अलिक कम बोल्थेँ।
पछिल्लो समयमा नेपाली साङ्गीतिक फाटमा धेरै गायिकाहरूले एकअर्काको कुरा काटेको पनि देखियो होइन। त्यो यस्तो त्यो उस्तो टाइपको होइन, कुरा काट्नु राम्रो हो कि होइन? यो
कुरा काट्नुभन्दा पनि यस्तो हो, समीक्षा गर्न पाइयो तर कुरा काट्न पाइएन, आफ्नो विचार राख्न पाइयो, अर्कालाई दोष लगाउन अर्थात् अर्कालाई आँच आउने गरी असर पर्ने गरी कुरा गर्न पाइएन, आफ्नो विचार राख्न पाइयो।
कुरा काट्न पाइएन, आफ्नो विचार राख्न पाइयो तर कुरा काट्न पाइएन। नेपाली समाज यस्तै छ अहिले, खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि हो कि ईर्ष्या गर्ने बढी, आफूले त्यो स्थानमा आफूलाई त्यो स्थानमा पुर्याउन नसक्ने तर अरूको चाहिँ कुरा काट्ने खालको छ अहिले। त्यस्तो कुरा काट्नेहरूका लागि चाहिँ प्रीति आलेजी एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ है। फेरि दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। एकदमै रोमाञ्चक, रमाइलो र मिठो गफ भइरहेको छ प्रीति आलेजीसँग। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ यहाँको मिठो गीत दर्शकका लागि।
मैले चाहिँ मलाई स्टेजमा प्रायः जसो स्टेज पर्फर्मरको रूपमा अलि धेरै दर्शकहरूले चिन्नुहुन्छ गाउँठाउँतिर।
हजुर,
स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि अलि धेरै मैले ध्यान दिएर मेहनत गरेर पर्फर्म गर्ने एउटा गीत छ, अब हेर मेरो बेली डान्स, बेली डान्सर भनेर पनि चिन्नुहुन्छ कतिले। म त्यो गीत गाउन चाहन्छु। कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, देखाए नि जेला ए नि नेपालकी छोरी, मारुनी नाचे मैले झौरे पनि नाचे, मारुली कम्मर मैले कति भाँचे भाँचे, एक बारको यो चुनीमा गरौँ है रोमान्स, अब हेर अब हेर मेरो बेली डान्स, अब हेर अब हेर मेरो बेली डान्स।
निकै रमाइलो वेस्टर्न कल्चरमा एकदमै फापेको बेली डान्सलाई पनि यहाँले गीत बनाएर पस्किनु भयो दर्शकहरूमाझ। अब दर्शकका लागि यहाँको अन्तिममा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको कुरा र यहाँले भन्न मन लागेको कुरा छ भने प्लिज राख्न सक्नुहुन्छ।
के आहा टिभीमा आहा नेपालमा कुरा गरेर रमाइलो लाग्यो। आहा नेपाल हेर्दै बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीत हेरिदिनु हुन मन पराउनुहुन्छ अवश्य पनि हेरिदिनु हुन, सुनिदिनु हुन, सुझाव दिनु हुन अनुरोध गर्दछु। र छिट्टै तिज आउँदैछ, मलाई लाग्छ यो भिडियो तिजभन्दा अगाडि नै जान्छ। सबै नेपाली नारीहरूलाई तिजको शुभकामना।
आफ्नो अमूल्य समय दिएर हामीलाई खर्चिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चर्चित गायिका तथा मोडल प्रीति आलेजी। आजको श्रृङ्खलाबाट म मिलन विष्ट र क्यामेराम्यान सन्तोष विष्ट बिदा लिन्छौँ। नमस्ते। आहा नेपाल टिभी।